नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। पोखरा लेखनाथ महानगरपालिकाको मेयर र उपमेयरमा एमालेका उम्मेद्वार विजयी भएका छन्। मेयरमा एमालेका मानबहादुर जीसीले आफ्ना निकटतम प्रतिद्वन्द्वीमाथि 14,200 मतान्तरले जित हात पार्नु भएको हो। जीसीको पक्षमा 60,118 मत खसेको थियो भने उहाँका प्रतिद्वन्द्वी नेपाली कंग्रेसका रामजी कुँवरले 46,116 मत प्राप्त गर्नुभयो। पोखराको उपमेयरमा मन्जु गुरुङ विजयी हुनुभएको छ। 56,448 मत प्राप्त गर्दै गुरुङ विजयी हुनुभएको हो। कंग्रेसकी सरस्वती गुरुङले 44,338 मत प्राप्त गर्नुभयो। कुल 33वटा वडा रहेको महानगरपालिकामा 22मा एमाले र 11वटा वडामा एमाले वडा अध्यक्ष पदमा जित हात पारे। यसअघि मतपरिणाम सार्वजनिक भएको ललितपुर महानगरपालिकामा कंग्रेसका चिरीबाबु महर्जन निर्वाचित हुनुभएको थियो। स्थानीय तह निर्वाचनमा दुईवटा महानगर काठमाडौँ र भरतपुर महानगरपालिकाको मतगणना जारी छ। मतगणना भइरहेका दुईवटै महानगरमा एमालेको अग्रता छ। काठमाडौँमा एमालेका उम्मेद्वारले फराकिलो अन्तरले अग्रता लिएका छन्। चितवनको भरतपुर महानगरपालिकाको मतगणना भने रोमाञ्चक बन्दै गएको छ। पछिल्लो मतपरिणाम अनुसार भरतपुरमा एमाले र माओवादी केन्द्रका उम्मेद्वार बीचको मतान्तर 1521 रहेको छ। पछिल्लो मतपरिणाम अनुसार प्रमुखका लागि एमालेका उम्मेद्वार देवी गेवालीको 33,995 मत छ भने माओवादी केन्द्रकी रेणु दाहाल 32,474 मतका साथ हुनुहुन्छ। जारी मतगणनामा उपमेयरका नेपाली कंग्रेसका उम्मेद्वार पार्वती शाहको 36,076 मत छ। शाहका निकटतम प्रतिद्वन्द्वी एमालेका दिव्य आचार्यको 30,749 मत रहेको हाम्रा सहकर्मीले जनाएका छन्। काठमाडौँ महानगरपालिकाको मतगणना पनि अन्तिम चरणमा पुगेको छ। पछिल्लो मत परिणाम अनुसार काठमाडौँ महानगरपालिकाको प्रमुखमा एमालेका विद्यासुन्दर शाक्यको 54,788 मत र कंग्रेसका राजुराज जोशीको 38,738 मत छ। विवेकशील पार्टीकी अन्जु दर्शनाको 20,195 मत छ भने साझा पार्टीका किशोर थापाको 15,689 मत छ। उपप्रमुखमा नेपाली कंग्रेसका हरिप्रभा खड्की श्रेष्ठको 50,385 मत र राप्रपाका राजाराम श्रेष्ठको 29,829 मत छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। निर्वाचनमा सहभागी हुने वा आन्दोलनमा जाने भन्ने बारे छलफल गर्न राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको बैठक बसिरहेको छ। बिजुली बजार स्थित तत्कालीन तमलोपाको पार्टी कार्यालयमा जारी बैठकमा आन्दोलन घोषणा गर्ने वा अन्य दलसँग तालमेल गरेर चुनावमा सहभागी हुने भन्ने विषयमा छलफल भइरहेको राजपा नेता केशव झाले जानकारी दिनुभयो। संविधान संशोधन गर्नुपर्ने भन्दै आएको राजपाले मुद्दा फिर्ता घोषणा भए पनि कार्यान्वयन नभएको र आफूहरूको माग बमोजिम स्थानीय तहको संख्या पनि नथपिएको भन्दै असन्तुष्टि जनाएको छ। चुनावमा जाने नजाने विषयमा राजपाभित्र दुई थरी विचार देखिएका छन्। एउटा समूह अहिलेकै अवस्थामा निर्वाचनमा जानुपर्ने पक्षमा छ भने अर्को पक्ष संविधान संशोधन नभई निर्वाचनमा सहभागी नहुने अडानमा छ। अध्यक्ष मण्डलको बैठकपछि आजै संघीय गठबन्धनको बैठक पनि बोलाइएको छ। हिजो संघीय समाजवादी फोरम र नेपाल लोकतान्त्रिक फोरमका शीर्ष नेताले राजपालाई चुनावी तालमेलको प्रस्ताव गरेका थिए। आजको बैठकमा सो विषयमा पनि छलफल हुने बताइएको छ। कर्णाली अञ्चलको मुगु र हुम्लामा मोबाइल सेवा अवरुद्ध भएको छ। जुम्लाको डाँफेलेकमा रहेको टावरमा हिजो बेलुका चट्याङले क्षति पुर्याएपछि मुगु र हुम्लामा टेलिकमका सेवा बन्द भएका हुन्। समुद्री सतहदेखि 4400 मिटर उचाइमा रहेको जुम्ला डाँफे लेकको मोबाइल टावरमा पटक पटक चट्याङ पर्दा मोबाइल सेवा अवरुद्ध हुँदै आएको छ। चट्याङकै कारण गत वैशाख 24 गते 5 दिनसम्म मोबाइल सेवा बन्द भएको थियो। बिग्रिएको मोबाइल टावर मर्मतको लागि जुम्ला टेलिकम कार्यालयबाट प्राविधिक खटाइसकिएको नेपाल टेलिकमले जनाएको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 12 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।